के तपाईले कहिले सोच्नु भएको छ, ध्यानका धेरै विधिहरूमध्ये किन विपश्यना ध्यानलाई यति शक्तिशाली मानिन्छ? किन हजारौं वर्षदेखि यो अभ्यासलाई बुद्धले प्रत्यक्ष मुक्ति मार्गको रूपमा प्रस्तुत गर्नुभयो? आज हामी यही गहिरो विषयमा प्रवेश गर्नेछौँ। किन विपश्यना सबैभन्दा शक्तिशाली ध्यान हो? सर्वप्रथम विपश्यना भन्नाले के बुझिन्छ? विपश्यना शब्दको अर्थ हो वास्तविक रूपमा हेर्नु वा जस्तो छ त्यस्तै देख्नु। यो केवल मन शान्त पार्ने अभ्यास होइन, यो सत्यलाई प्रत्यक्ष अनुभव गर्ने विज्ञान हो। यो ध्यान विधि सिधै सम्बन्धित छ गौतम बुद्धको शिक्षासँग, जसले 2500 वर्षअघि मानव दुःखको अन्त्यका लागि यही मार्ग देखाउनुभयो। अब प्रश्न उठ्छ, किन यो सबैभन्दा शक्तिशाली? पहिलो कारण, यो प्रत्यक्ष अनुभवमा आधारित छ। धेरै ध्यान विधिहरूमा मन्त्र, कल्पना वा कुनै बाह्य वस्तुमा ध्यान केन्द्रित गरिन्छ, तर विपश्यनामा तपाईँ आफ्नो शरीर र मनभित्र चलिरहेका वास्तविक प्रक्रियालाई हेर्नुहुन्छ। यो कुनै विश्वास मात्र होइन, विशुद्ध प्रत्यक्ष अनुभव हो। दोस्रो, यो दुःखको जरा समात्छ। बुद्धले भन्नुभयो, दुःखको कारण तृष्णा र अज्ञान हो। विपश्यना ध्यानले तपाईंलाई शरीरका सूक्ष्म संवेदनाहरू अवलोकन गर्न सिकाउँछ, जसबाट तपाईँ बुझ्नुहुन्छ कि सबै कुरा अनित्य वा अनिच्चा छ। जब यो सत्य अनुभूत हुन्छ, आसक्ति आफै कमजोर हुँदै जान्छ। तेस्रो, मनको गहिरो शुद्धि हुन्छ। हामीभित्र धेरै पुराना प्रतिक्रिया, रिस, डर, लोभ लुकेर बसेका हुन्छन्। विपश्यना अभ्यास गर्दा यी सबै सतहमा आउँछन् र बिस्तारै विलीन हुन्छन्। यो केवल आराम होइन, यो मानसिक शुद्धिकरण प्रक्रिया हो। चौथो, यो सार्वभौमिक छ। विपश्यना कुनै धर्म, जात वा विश्वासमा सीमित छैन। जो कोही जहाँ पनि यसलाई अभ्यास गर्न सक्छ। यही कारणले विश्वभर लाखौं मानिसहरूले यसले अपनाएका छन्। पाँचौं, यसले स्वतन्त्रता दिन्छ। अन्य विधिहरूमा तपाईँ कुनै सहारामा निर्भर हुनुपर्ने हुन्छ, जस्तै मन्त्र, गुरु वा देवता। तर विपश्यना भन्छ, आफ्नै अनुभवलाई गुरु बनाऊ। यसले तपाईंलाई आत्मनिर्भर बनाउँछ। अब कल्पना गर्नुहोस्, यदि तपाईँ आफ्नो मनको प्रत्येक प्रतिक्रिया देख्न सक्नुहुन्छ, यदि तपाईँ दुःख आउँदा त्यसलाई केवल अवलोकन गर्न सक्नुहुन्छ, यदि तपाईँ प्रतिक्रिया नगरी शान्त रहन सक्नुहुन्छ, के त्यो साँचो स्वतन्त्रता होइन? यही कारणले विपश्यना ध्यानलाई मुक्तिको सीधा मार्ग भनिन्छ। तर ध्यान दिनुहोस्, यो सजिलो छैन। यो अभ्यासमा धैर्य, अनुशासन र निरन्तरता चाहिन्छ। तर जसले यसलाई गहिराईमा अभ्यास गर्छ, उसले जीवनमै परिवर्तन अनुभव गर्छ। अन्त्यमा एउटा प्रश्न, के तपाईँ केवल शान्ति खोज्दै हुनुहुन्छ वा साँचो सत्य? यदि तपाईँ साँचो परिवर्तन चाहनुहुन्छ भने विपश्यना ध्यान सुरु गर्नुहोस्। सानो समयबाट सुरु गर्नुहोस्, तर निरन्तर गर्नुहोस्। यदि तपाईंलाई यस्तो गहिरो ज्ञान मनपर्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोस् र कमेन्टमा लेख्नुहोस्, म विपश्यना सुरु गर्दैछु। धन्यवाद।